सबैजनालाई नमस्ते। मेरो नाम पुष्पा प्रधान, म चेरी ब्लुजम एफपिओको सिइओ र उहाँ हुनुहुन्छ हाम्रो आइसिएआर एनआरसिओ अर्किड प्रिन्सिपल साइन्टिस्ट सर हुनुहुन्छ। र उहाँ आज हाम्रो यहाँ एफपिओको जतिजना फार्मर्सहरू हुनुहुन्छ, उहाँहरू आइदिनु भएको थियो र उहाँहरूले एउटा प्र्याक्टिकल उहाँहरूले कसरी गर्नुपर्ने हो यो जुन है फर्टिलाइजर सोइल, त्यसको लागि चाहिँ उहाँहरूले हामीलाई यहाँनिर इन्फर्मेसन दिनुभएको एकदम युजफुल हुने है। र उहाँले यहाँनिर जुन आइसिएआर एनआरसिओ अर्किड जुन सेन्टरबाट उहाँ सरहरूले बनाउनु भएको खुद लिक्विड मिक्स चाहिँ यो हजुरले हेर्न सक्नुहुन्छ है। यो चाहिँ कसरी बनेको भनेर चाहिँ यहाँ हजुरलाई म देखाउन चाहन्छु। यहाँनिर ग्राउन्डेड फर्न है, अनि यहाँ तितेपाती, यस्तो भेरी युजफुल हाम्रो नजिकै रहिरहेको हाम्रो है। हेर्नुहोस् है, यो चाहिँ हाम्रो पाइबस्ने हो। यो चाहिँ हामी कहीँ टाढो जानु पर्दैन र एकदमै हाम्रो यो नजिकै जग्गामा हाम्रो छेउछाउमै पाउने हो। र तपाईँहरूलाई चाहिँ यहाँनिर डिटेल्समा दिएको छु है, यहाँनिर कसरी यो तपाईँहरूले यो बनाउनु पर्ने हो। जस्तै यो सर, तपाईँ एक्सप्लेन गरिदिनुहोस् है, यो कसरी बनाइदिएको तपाईँको जुन यो एनआरसी लिक्विड छ, आपने ये कैसे बनाया?
इसमें जनरली क्या करते हैं हम लोग, 100 लीटर जो कैपेसिटी जो बाकेट में 2.5 से 3 किलो सूखा वाला तितापाती, 2.5 किलो 3 किलो वाला जो नीम और 5 से 10 किलो सड़ा वाला खाद डाल के हम बना सकते हैं। इसमें आपको 100 लीटर सोल्यूशन बन जाएगा। फिर उससे सोल्यूशन से 1 लीटर लेके 10 लीटर पानी मिला के आप किसी में भी, चाहे फूल हो बा फल बा सब्जी में डाल सकते हैं। आपको हफ्ता में एक दिन स्प्रे करना पड़ेगा।
हाँ, वीकली आप लोग है यूज कर सकते हो। So it's very useful and I would like to thank you so much NRCO Orchid Center for coming here. So तपाईँहरूलाई युजफुल हुने कुरा हो र जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् है। र तपाईँहरूलाई केही जानकारी चाहियो भने तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ र तपाईँहरूलाई म प्र्याक्टिकली सिकाउने छु। र if you are any confusion, तपाईँहरूले म आइसिएआरमै गएर सरहरूसँग प्र्याक्टिकल पनि तपाईँहरूलाई यदि इन्ट्रेस्ट हुनुहुन्छ भने उहाँहरूलाई है म सेन्टरै लानेछु तपाईँहरूलाई र है तपाईँहरूलाई सिकाउँदैछु। Thank so
Thank you, thank you madam.